यी हुन् राणाहरूले अकालमै मृ*त्यु*दण्ड दिएका नेपालका 5 शहीदहरू। कसलाई कति वर्षको उमेरमा मृ*त्युद*ण्ड दियो? नम्बर 1 लखन थापा मगर। लखन थापा विक्रम सम्वत 1891 सालमा गोर्खामा जन्मिएका थिए। लखन थापाले निरङ्कुश राणा शासनको विरोध गर्दै राजनीतिक आन्दोलन सुरु गरेका थिए। यही कारणले जङ्गबहादुर राणाको आदेशमा विक्रम सम्वत 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर परिसरको रुखमा झुन्डाएर 42 वर्षको उमेरमा लखन थापालाई फाँसीको सजाय दिइयो। नम्बर 2 शुक्रराज शास्त्री जोशी। शुक्रराज शास्त्री विक्रम सम्वत 1950 श्रावण 11 गते बनारसमा जन्मिएका थिए। शुक्रराज शास्त्रीलाई प्रजा परिषद गठन गरेको भन्दा पनि उदारवादी विचार फैलाएको पहिलो व्यक्ति भनेर ज्यान सजाय तोकेको पाइन्छ। उनी विक्रम सम्वत 1997 साल माघमा तत्कालीन राणा सरकारद्वारा फाँसीको सजाय पाएका प्रमुख 4 शहीद मध्ये प्रथम शहीद हुन्। उनलाई जुद्ध शमशेरको आदेशमा विक्रम सम्वत 1997 साल माघ 10 गते राति टेकुमा खरीको बोटमा झुन्डाएर 47 वर्षको उमेरमा फाँसीको सजाय दिइयो। उनको अन्तिम शब्द थियो, हे ईश्वर, यो अत्याचारी राणा वर्गहरूलाई सद्बुद्धि देऊ, ओम तत्सत। नम्बर 3 धर्मभक्त माथेमा। धर्मभक्त माथेमा काठमाडौँको सम्पन्न परिवारमा विक्रम सम्वत 1966 असोज 6 गते जन्मिएका थिए। भारतीय स्वतन्त्रता सङ्ग्रामबाट प्रभावित उनी पहलमान समेत थिए र राजा त्रिभुवनलाई व्यायाम सिकाउने गर्थे। उनलाई विक्रम सम्वत 1997 माघ 13 गते सिफलमा झुन्डाएर फाँसीको सजाय दिए। भन्न त राणाहरूले धर्मभक्तलाई फाँसीको सजाय दिएका थिए भन्छन्, तर फाँसीको सजाय दिनु अघि नै राणाहरूले कुटपिट गरी मृ*त्युद*ण्ड दिइयो र उनलाई त्यहाँ झुन्डाएका थिए। नरशमशेर राणाले तेरो अन्तिम इच्छा के छ भनी सोधेका थिए र धर्मभक्तले राणा शासनको अन्त्य हेर्ने इच्छा छ भनेर जवाफ दिएका थिए। उनी प्रजा परिषदको संस्थापक सदस्य पनि थिए। यसैले विक्रम सम्वत 1997 साल कार्तिकमा उनलाई गिरफ्तार गरियो र फाँसीको सजाय दिइयो। उनी फाँसीको बेला 31 वर्षका थिए। नम्बर 4 दशरथचन्द ठाकुर। दशरथचन्द विक्रम सम्वत 1960 असार 17 गते बैतडीमा जन्मिएका थिए। भारतमा पढेर स्वतन्त्रता सङ्ग्रामबाट प्रभावित दशरथचन्दलाई विक्रम सम्वत 1997 माघ 15 गते विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा मृ*त्युद*ण्ड दिइयो, जसमा गोली प्रयोग गरिएको थियो। त्यति बेला उनी 37 वर्षका थिए। नम्बर 5 गंगालाल श्रेष्ठ। गंगालाल श्रेष्ठ विक्रम सम्वत 1975 सालमा रामेछापमा जन्मिएका थिए। आफ्ना काकासँगै भारतको कोलकातामा बसी 2-3 वर्ष पढेपछि उनी काठमाडौँ फर्किएका थिए। विक्रम सम्वत 1994मा उनले दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गरेका थिए। उनी पढ्नमा अब्बल थिए। उनलाई पनि विक्रम सम्वत 1997 माघ 15 गते विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा मृ*त्युद*ण्ड दियो, जसमा गोली प्रयोग गरिएको थियो। त्यति बेला उनी मात्र 22 वर्षका थिए। र तपाईँको प्रतिक्रिया के छ कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई पनि लाइक गरिदिनुहोला। धन्यवाद।